गाइज ल यो हाम्रो सेकेन्ड पार्टमा यहाँहरूलाई फेरि पनि स्वागत छ है कुलु भ्लग्स बाई प्रवेशमा जनकपुर राइडको सेकेन्ड पार्ट। अब हामी रुमबाट इन्डियामा चलपल दिन जाँदैछौँ है। ए हाम्रो यहाँ पछाडि डन। अब हामी कहाँ जाँदैछौँ सोल्टी?
हामी इन्डिया।
ल है, अब इन्डियामा चलपल दिएर आउने हो नि त। ल अब इन्डिया जाँदैछौँ।
मोदीलाई भेटेर आउने, मोदीलाई।
मोदीले भेट्छ है यसले मोदीले भेटेर आउँछ। अनि हाम्रो बाइक चाहिँ यहाँनिर छ। हो यताबाट फर्किएको यही हो हाम्रो 220 है। यो हो यो
20 भनेर देखाएको छ, देखाउनलाई चाहिँ खास गरी
जस अरू सब उता फर्किया, हाम्रो बाइक मात्रै यताबाट फर्किया है।
फर्किया।
हामीतिर फर्किया। ल गइदिउँ न त।
ल गइदिउँ अब।
है। अब हामी निस्किन्छौँ यहाँबाट। अहिलेसम्म कस्तो भइरह?
अहिलेसम्म बब्बाल।
I love you भइरह है।
मजा आइरह।
अब हामी बेलुका टक्क लाएर यहाँबाट नि हेर्छौँ रामजानकीलाई, अनि त्यसपछि
नजिकैबाट पनि निहाल्छौँ।
निहाल्छौँ
र हामी आरतीमा पनि जान्छौँ।
आरतीमा पनि जान्छौँ। ल अब हामी अहिले चाहिँ इन्डिया जान्छौँ। मेन कुरा भिडियो चाहिँ हेर्दै गर्नु होला गाइज है। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट अनि त्यसपछि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अब हामी all the way to
India
Modiland. अब हामी निस्किँदैछौँ गाइज है, हाम्रो टुटवन्डो। ल ठिक छ, अब निस्क्यौँ। अब यतैबाट अघिकै बाटो मेन रोड निस्किने अनि अब निस्कौँ है त। ओहो कस्तो तातो हावा यार, बबाल तातो हावा छ है। ओखो ल सही तातो हावा। बसेको ठाउँबाट जम्मा इन्डिया बोर्डर 12 किलोमिटर रहेछ। अब हामी गइरहेछौँ भनौँ। दुई तिन ठाउँमा छ अरे छन चाहिँ अब हामीलाई कता हो भनेर राम्रोसँग थाहा नभएर एकजना मान्छेलाई सोधेको, अनि यहाँबाट सिधा जानु 12 किलोमिटरमा बोर्डर आउँछ इन्डियाको भनेर भन्दैछन् है। Let's चाहिँ हेरौँ। अब यहाँ यो गाडीको नम्बर प्लेट पनि बिहारकै छ, कालु दादा है। तर घाम चाहिँ अलिकति मजाले लाग्यो, अलिकति तातो छ, तातो बब्बाल तातो छ। अनि उताभन्दा यता चाहिँ अलिकति फोहोर हो कि हो कि जस्तो लाग्यो मलाई। गाइज कस्तो रमाइलो ठाउँ छ हेर्नु न ल, आमा पुरै दामी यार। यो ठाउँ चाहिँ खतरा रमाइलो रहेछ। कस्तो हेर्दा नि मलाई त बवाल रमाइलो लाग्यो। सब मान्छेहरू टुकटुकेमा है, जो आज दामी रमाइलो लागिरहेछ। अब रामनवमी होइन, रामनवमी स्पेसल भइकन पनि सायद अझै रमाइलो भयो हुनसक्छ हामीलाई। चाहिँ यस्तो भयो होइन, हामी हतारमा आयो क्या, मेरो सातो पुत्लो गइसकेको थियो है। धन्न केही भएन क्या, धन्न त्यो मान्छे पुलिस अफिसर चाहिँ राम्रै रहेछ यार, लास्ट हेल्पफुलै लाग्यो है। मैले भनौँ न पर्सै वालेटै ल्याउन बिर्सेँ के, त्यो होटलमै थियो। अनि त्यसपछि वालेट ल्याउन बिर्सेपछि के भयो भने डकुमेन्ट देखा भन्यो, डकुमेन्ट देखा भनेपछि अब मेरो त थिएन, यो त आशिषको बाइक, आशिषले नि वालेट ल्याउन बिर्सेको। अनि त्यसपछि मैले फोटो देखाइदिएँ होइन, एनआइडीको फोटो देखाइदिएँ। एनआइडीको फोटो देखाएपछि मान्यो होइन, केही भनेन। अनि त्यसपछि कतासम्म जान पाउँछ हामी भनेर भनेको, अब सबै कागजहरू ल्याएको छ नि भनेर सोध्यो होइन। अब मैले ल्याएको छ भन्ने, कोही दिक्कत नै है, जाके घुमकर आओ भनेर भन्यो होइन। अब अन्त केही भयो भने चाहिँ सातो गयो यार। इनकेस अन्त चाहिँ हामीलाई चेकिङ नगरोस् होइन, अन्त चेकिङ गऱ्यो भने चाहिँ ल्याङ हुन्छ, सकभर अन्त चेक नगरोस् यार। अन्त चेक गऱ्यो भने चाहिँ आज डुबिन्छ, आज डुबिनेवालामा छ। होप्सो है, हामीलाई रामजीको कृपा लागोस्, रामजीको आशीर्वादले केही पनि नहोस् भनौँ गाइज है। ओ खो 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 क्रिकट ल पिपैरन रे ठाउँको नाम पिपैरन। तर यहाँ त बाटो कति सानो यार। इन्डिया छौँ है, इन्डिया, नेपाल होइन नि फेरि इन्डिया हो है। अनि खोइ खासै केही छ जस्तो लागेन यो एरियाको बोर्डरमा चाहिँ मलाई होइन, खासै केही पनि। मोदी सरकार, अहिले त हामी इन्डियामा हो नि त। ओ यो के हो है, यो सायद बिहेहरू होला, जेसुकै होस् ठिक छ। तर खोइ यार खासै केही छ जस्तो लागेन होइन। अब हामी यहाँ एकजना दाइलाई सोधौँ है, यताको मान्छेलाई सोधौँ उतातिर बोर्डरमा केही बजारहरू छै छैन भनेर। ए भैया, उधर ऊपर पे बजार है कि नहीं? बजार।
हाँ।
यही तो।
है?
लेकिन आज अभी लगा हुआ नहीं है ना बाजार।
आज बंद हो।
हाँ।
आज बंद है।
ओ।
सामान क्या लेना उस हिसाब से भेज देंगे ना दुकान पे।
सामान तो नहीं, कोई सामान नहीं, ऐसे घूमने के लिए आया है।
हाँ, तुम गाँव साइड में होगा, यहाँ से पीछे वहाँ उधर कपड़ा उपड़ा का दुकान है, मार्केट है, फल सब्जी उब्जी।
ओ।
पीछे ही है, सीधा NH पकड़ के।
Okay okay okay, thank you.
बहुत बहुत धन्यवाद।
गाइज, हामी अघि गएको ठाउँबाट फर्किसकेका छौँ है। त्यहाँ एकजना ब्रदरलाई सोधेको, उसले चाहिँ यता छैन, यता उतै माथि नै छ भनेर भन्यो है। अब यो ठाउँ हामी अघि आएको बाटो चाहिँ अर्कै हो, यो बाटो अर्कै हो। जाउँ अलिकति माथिसम्म जाउँ, हामीसँग डकुमेन्ट केही पनि छैन है। इनकेस केही भइहाल्यो भने ल्याङ हुन्छ, त्यही भएर अलिकति केयरफुल भएर जान्छौँ। जान चाहिँ अलि आरामले जाने हो। खै मार्केट छ भन्थ्यो है, हेरौँ। सबै फलफुल सलफुल अनि कपडाहरूको मार्केट छ भन्थ्यो अलिकति माथि। अब हामी फेरि नेपाल बोर्डरै आउन लाग्यौँ होला सायद है। यो सायद नेपाल बोर्डरै पर्छ कि अब कता पर्छ थाहा छैन। जे होस् अहिले चाहिँ हुन चाहिँ इन्डियामै हो। यहाँ कसैले हेलमेट पनि केही नलाउने यार यहाँ, कसम ल हैट मजा डाम्नाहरूलाई, मोज है मोज, मोजै मोज। ल अब अलिकति यहाँ म्याक्सिमम् देख्ने भने एउटा पोखरी हो, पोखरी चाहिँ जताततै देखिन्छ है। गाइज हामी इन्डिया गएर आइसक्यौँ है। इन्डिया गएर आयौँ, तर इन्डिया कसरी गएर आयौँ भने डकुमेन्ट बिना है, केही छैन, न बाइकको के अरे बिलबुक छ, न लाइसेन्स छ यसको, न मेरो छ। हामी दुवैजना ल्याउनु बिर्सेछौँ कि डकुमेन्ट सबै होटेलमा। अनि गएर आइयो, जाने बेला त सातो गइगयो। अब गइसकेपछि आउनलाई गाह्रो पर्दैन भन्ने एउटा कन्फिडेन्स चाहिँ थियो, अनि त्यही भएर आउन चाहिँ आइयो है। तर
मैले त हिन्दीमा बोलिरहेको थिएँ, मैले त इङ्ग्लिस छाडिदिएँ।
अनि जे होस् त्यस्तो ओभर टाइट चाहिँ नगर्ने रहेछ, फोटोले पनि मान्दो रहेछ। मैले एनआइडी देखाएको थिएँ, लाइसेन्स देखा भनेको थिएँ, अब लाइसेन्सको पनि फोटो रहन्छ फेरि है, लाइसेन्सको पनि फोटो थिएन, एनआइडी देखाइदिएँ, यो त लाइसेन्स नै यही भने। अनि त्यसो नि यही हो भन्ने मैले, यही हो भन्ने, तर न यही भन्दा थियो, पठाइदियो। तर जे होस् पठाइदियो, राम्रै गर्यो तिनीहरूले आज पुण्य कमायो।
मिति जस्तै भएछ प्यान नम्बर देखाएर।
यो त न यही भन्दा चाहिँ मैले यही हो भन्ने पठाइदिएर जे होस् बुझेको रहेछ। जे होस् अब तिनीहरूलाई थाहा त, अब हामी जस्तो मान्छेहरू कति आउँछ होइन, आए हुन्छ। अब तिनीहरूलाई वाक्क दिक्क भइसक्यो होला हेर्दा हेर्दै। अनि खासै राम्रो लागेन है, माथि उतासम्म गइयो, त्यहाँबाट केही राम्रो छैन है कसम, नेपालभन्दा नि खतम लाग्यो। अनि अब केही मार्केट न सार्केट अब केही पनि छैन, यहाँको भन्दा खतम छ, बरु नेपालकै बजार घुम्ने भनेर नेपालै फर्केको। अब हामी यतैतिर घुम्छौँ, नेपालतिरै घुम्छौँ।
एकैछिन हामी चिया खान गएर आएको इन्डिया चाहिँ, चिया मिठो लागेन है, गनायो अलि।
गनायो है। ल अब हामी यहाँबाट निस्किन्छौँ, अब नेपालतिरै बस्छौँ, यो इन्डिया सिन्डिया चाहिँदैन चाहिँदैन।
हाम्रो लागि बनाएको होइन। Thank you guys.
ल भिडियो चाहिँ हेर्दै गर्नु ट्याप्प लाएर है। यहाँ पोखरीमा देख्न सक्नुहुन्छ है, यहाँ माछा मारिरहेको रहेछन्। अनि कस्तो माछा गनाइरहेको यार, यतातिर माछा परिरहेको उफ्रिरहेको क्या, ऊ देख्न सक्नुहुन्छ है। यो मान्छे टनाटन छन्। हो पोखरी चाहिँ लास्ट ठुलो छ, डेन्जर ठुलो छ पोखरी। ओ वहाँसम्म छ क्या, एकदम ठुलो छ। हो ल हेर्नु त।
जय श्री राम। सबको हम हिंदू शंभू कुमार अपने सबके रामनवमी के ढेर सारा शुभकामना कर दऽ रहल छी। आ एक चीज बात कहा, अगर हिंदू के बच्चा छी तो रक्त में उबाल होने चाहिए और वो जिहादी के देखा के चाहिए कि हम हिंदू के बच्चा जाग गेल छै और हिंदू राष्ट्र के युद्ध भर चुकल छै, हिंदू सम्राट सेना के।
मन्दिरभित्र आइसक्यौँ है। यहाँ फोटो भिडियो खासै खिच्न नपाउने रहेछ, त्यही भएर म चाहिँ यहाँ देखाउन बन्द गर्दैछु है। देख्न सक्नुहुन्छ। अब फेरि यहाँ है त, अब हामी दर्शन गर्छौँ। अहिले लगभग लगभग दर्शन गर्नको लागि खाली खाली नै रहेछ। अघि नै चाहिँ बब्बालै मान्छे थियो है, अहिले चाहिँ राम्रै रहेछ। ल गाई त्यहाँ प्रसाद है, प्रसाद पायौँ। ल यो।
ल अब हामी यहाँ तराई आइसकेपछि उखुको जुस खान्छौँ होइन त। धन्यवाद। तराई आइसकेपछि यो नखाने चान्सै छैन होइन। कपाल मिठो चाहिँ मिठो है।
शीतल।
ल ल ल, ल है ल, चियर्स।
फेरि पनि चियर्स।
ल मजा आयो है, अब चाहिँ मजा आयो।
ल हेलो गाइज, अब एकछिन रुममा रेस्ट गरिसकेपछि अब हामी जाँदैछौँ
घुम्न,
घुम्न जाँदैछौँ, आरती हेर्न जाँदैछौँ। अब स्टे ट्युन है, हामी तपाईँहरूलाई सबै देखाउने नै छौँ। यता जनकपुरमा चाहिँ त्यति राम्रो बत्ती बलेको छैन अहिले चाहिँ, किन हो, बाल्न नै बाँकी हो कि? न त जनकपुरमा एकदमै राम्रो बत्ती बाल्नुपर्ने अहिलेसम्म बालिसकेको छैन है। ल स्टे ट्युन।
गाइस पानी पर्यो है,
यस्तै हो।
आज पानी परे पनि आरती हुन्छ।
आज पानी पर्ने दिन हो के?
ए हो,
पानी परे पनि आरती त हुन्छ नि होइन?
आज पानी पर्नै पर्छ।
हो र?
अनि बल्ल रामनवमी।
ए सुन्नु न, पानी पऱ्यो भने आरती हुन्छ कि हुँदैन?
आरती हुन्छ।
हुन्छ है।
ल ठुलै पऱ्यो त पानी त।
पानी ठुलै पऱ्यो गाइस यार, भन्दा भन्दै है, पानी भन्दा भन्दै ठुलै पऱ्यो।
पनि सुरतमा क्यान्सल हुँदैन।
पानी पऱ्यो, बिदायो बिदायो।
आयो। बिस्तारै बिस्तारै।
पानी पऱ्यो। ओहो, पुरै पानीले भिजाउला जस्तो छ यार, बाक्लै पानी पऱ्यो। तर पानी पर्नै पर्छ अरे फेरि पनि होइन। हैट, कति यो ट्याटेर टुटु गरे यार। तर यो चाहिँ भएन यार, यो चाहिँ भएन, यो चाहिँ अति भयो।
यो त
बाटो छैन भने त थाहा छ नि त होइन, तर पनि
यता यतै जस्तो लाग्यो अब।
आरती चाहिँ कता हो यार? हो खै कता हो कता हो यार?
श्री पवन पुत्र हनुमान की जय, जनकपुर धाम की जय, हर हर जय जय सियाराम। श्रद्धालु भक्तजन लोगन अपने सब आरती और प्रसाद ग्रहण करके अवश्य जाए। धन्यवाद।
गाइज है, हामी फाइनल्ली गङ्गा आरती हेरेर फर्किसकेका छौँ है। दुईचोटि पानी परेर पनि जे होस् सक्यो, 20-25 मिनट लाग्यो होइन, 20-25 मिनट लागे पनि सकियो। अब हामी यसो कता जाने भनेर कन्फ्युजमा छौँ है, कन्फ्युजमा छौँ। अब
कन्फ्युज भन्दा नि हामी विचार गर्दैछौँ।
विचार गर्दैछौँ।
हाम्रो दिमाग एकदमै धेरै छ कि कहाँ गर्ने के गर्नेबाट सुरु गर्ने भन्ने कुरोमा अलिकति हामी दोधारमा छौँ।
आरती खतम भइसक्यो, विचार धेरै छ के गर्ने?
अब हामी यहाँबाट छिर्छौँ, मलाई जहाँसम्म लाग्छ हामी यहाँबाट छिरौँ एकचोटि बजार।
हो, ओके। स्ट्रिट फुडको लागि है।
ल यहाँ
ल हेर्नु यहाँ कति धेरै मान्छे छ है।
यहाँनिर हेर, यहाँ
ल हेर्नु यहाँ, आमामा यताउति उता साइडमा पनि त्यस्तै छ क्या, उतापट्टि पनि त्यस्तै छ है, देख्न सक्नुहुन्छ। अब हामी कतापट्टि जाने भनेर सोच्दैछौँ। Let's see है। ल कडा कडा कडा।
खानेकुरा।
पानीपुरी खाइयौँ है।
पानीपुरी खाइयौँ, दामी न्यू टेस्ट, न्यू फ्लेभर,
पानीपुरी कस्तो आयो? तर न्यू टेस्ट मलाई त कस्तो अर्कै अर्कै के के लाग्यो यार, मिठो भन्ने कि नमिठो भन्ने कि ठिकै हो है।
तर दामी लाग्यो मलाई चाहिँ।
तर यहाँ माथि जिब्रो ए माथिको छालै गयो यार, कडा रहेछ है, त्यो छाला नै गयो माथिको। अब ठिकै छ,
अहिले पायो भनेर यत्रो यत्रो काँचो गरेर खायो भएर
आफूले खाए जस्तै भन्छ यार। ल यहाँ कडै छ है।
म त अग्लो मान्छे, मुख ठुलो ह, मेरो त यत्रो सानो थियो पप्पा।
मान्छे मान्छे छन् है यहाँ, पुरा स्ट्रिट फुडै स्ट्रिट फुड। के हो दाइ यो चाहिँ?
यो पानकै फ्लेभर हुन्छ, अरू भिन्न आउँदैन।
लभली यार।
मिठा पानको चटनी भन्छ।
हामी जनकपुरमा आएर यो मिठा पान खाँदैछौँ है। अब यो मुखमा अट्छ अट्दैन थाहा छैन, सबै मुख हाल्ने त हो नि होइन। ल खाइदिउँ है त। कस्तो मुख दामी
यहाँ तो मजा आया जी,
बहुत ही बडा मजा आएछ।
पान खा के मजा आ गया।
ए लस्सी है हाम्रो त,
लस्सी आयो खा।
लस्सी आयो गाइज है, पानै चपिसी आएन। अब हाम्रो ल लस्सी पियो गाइज। अब हामी स्ट्रिट फुड दुई तिनवटा भन्दा बढी खान सकेनौँ होइन त, बाबालाई पेट डुम्मै भयो, खै किन यस्तो भयो थाहा छैन आज। तर अलिक पानी कम भयो, गर्मी गर्मी बढी भयो,
मेरो त पेट यत्रो भएको,
त्यही भएर नि हो है। यसको त यत्रो भएको अरे। अब हामी स्ट्रिट फुड र खाना केही पनि खाँदैनौँ। अब आजलाई चाहिँ पुग्यो, पुरै टन्नै भयो।
अब यता नि केही पनि छैन जस्तो छ, अब फर्किन्छौँ हामी, अब फर्क्यौँ।
अब यता नि केही छैन। अब हामी गएर होटल बस्छौँ अनि आजलाई गुटुमुटु नाइट हान्छौँ है। ल अब यस्तै हो आजको दिन, मजाले नै सकियो है।
दिन रामनवमी यस्तै भयो। जय सियाराम।
जय सियाराम। ल है। ए गाइज यार चारवटा पानी बोकेर हिँड्नु है। के छ त तिम्रो नाम के हो भन्यौ नि त?
आनन्द।
आनन्द के हो?
आनन्द राउत।
आनन्द राउत। ल यहाँ चारवटा पानी आज ओभर गर्मी भयो है। अब खासै अरू केही नखाने, पानी र ग्लुकोज खाने भनेर हामीले पानी र ग्लुकोज ल्याएछौँ। ज्यान पड्केर ब्लास्ट हुन लागेछ है, यस्तो गर्मी भए। तिमीलाई गर्मी भएन?
हो।
छैन?
होइन लाग्यो।
मलाई त यहाँ कहाँ कहाँबाट पानीहरू ल्याएको यो होइन नि। औ के ए गिलास छ र यार।
भनिरहेको छु म, गिलासै छ त्यहाँ।
ल Good night. पानी आयो है। हो अब यहाँ बस्नु सक्ने अवस्था छैन। ल आज हामी स्ट्रिट फुड खायौँ हल्का, त्यसपछि ज्यान यस्तो गर्मी भयो, यस्तो गर्मी भयो, यति तातियो है।
हो
हुन त अब हामीले पानी पनि नखाएर होला।
होला होला,
अनि अब यसलाई यहीँ राखिदिउँ यार। ए ल
यो त चिसो हुन्छ।
केही हुँदैन, उस्तै परे पानी हालेर सुत्ने हो यहाँ आज हो भने। ल गाइज है, अब हामी आइपुग्यौँ, अब पानी खाने हो मजाले पानी र यहाँ हामीले।
पानी खाने अनि अहिले एकछिनमा भेटौँला।
गाइज है अब एउटा कुरा चाहिँ साह्रै चित्तै बुझेन कि, चित्तै बुझेन होइन। गाली खाए पनि खाओस्, अब सत्य के हो त थाहा छैन होइन। तर हामीलाई अटो रिक्साको दाइले भन्नुभयो अनुसार यो राम जानकी एरियामा भनौँ न, यो धनुषा जिल्ला अथवा यो एरियामा जति पनि अब अलिक चलेको मन्दिरहरू छ नि, त्यसमा चाहिँ सबै इन्डियन पुजारी छ अरे क्या। अनि अब बिचरा एकजना उहाँ एकजनालाई भनौँ न त्यो फ्रस्ट्रेसन निकालिरहनु भएको थियो क्या अघि हामी आरतीमा जाँदाखेरि है। अनि उनले भन्दै हुनुहुन्थ्यो क्या, यो नेपाली कोही पनि पुजारी छैन, सबै बिहारी छ, इन्डियन छ, सबै पैसा लिएर जान्छ यहाँ त्यहाँ भन्दै हुनुहुन्थ्यो है।
यो कुरा सुन्दाखेरि चाहिँ अलिकति चित्तै नबुझ्ने रहेछ कि। अब सायद हामी नेपाली भए भएर पनि यो कुरा चाहिँ चित्त नबुझ्या होला, खोइ थाहा छैन। अब किन इन्डियन पुजारी नै नेसेसरी हो होइन, त्यो कुरा पनि थाहा छैन हामीलाई। तर सकभर होइन यस्तो अब धार्मिक आस्था बोकेको ठाउँमा अब हामी नेपालबाटै भएको हुनाले नि हाम्रो लागि चाहिँ नेपालकै पुजारी होस् भन्ने लाग्दो रहेछ है। अब आउने दिनमा आजबाट बालेन शाह प्रधानमन्त्री हुनुभएको छ है। अब यस्तो कुराहरूलाई नि ध्यानमा लिगियोस् जस्तो लाग्छ। अब ठिकै छ, अब के गर्ने है, हाम्रो देशको स्थिति नै यस्तै छ गाइज। अब दुःख चाहिँ अलिकति नराम्रै लाग्दो रहेछ क्या, अब आफ्नो ठाउँमा आएर अरूले राज गर्ने भनेपछि है। आज डे 2 अनि त्यसपछि पार्ट 2 को भिडियो पनि इन भएको छ आज है। हामी अहिले रुममा आइसक्यौँ। स्ट्रिट फुडले अलिकति पेट ढ्याप्पै लाएर बनायो, अनि अलि पेट दुवैजनाको अलि के भयो भने नि त खानै नसक्ने अवस्थामा पुग्यौँ है हामी।
केही खान नसक्ने, पेट यत्रो भयो।
त्यस्तो भयो। अब त्यही भएर हामी केही नखाइकन आई चार चारवटा पानी ल्याएर ग्लुकोज पानी खाने अब निर्णयमा छौँ। यहाँ पुरै ज्यान तातेर पड्केला जस्तो भइसक्यो।
एकदम तातेर म त हट मात्रै थिएँ भनेको तर।
अब नुहाउने हो, एक लट चाहिँ नुहाउने हो पहिला सुरु। अनि यो फेरि यस्तो तातो छ, यस्तो तातो छ, ओहो हो। यहाँ फेरि यतातिर खासै भन्ने हो भने छैन, के छैन हेर्नु, झ्याल छैन, त्यही भएर बबाल तातो छ। अब यो भिडियो हेरिदिनु भएकोमा thank you so much. अनि आज रामनवमीको फेरि पनि सबैजनालाई शुभकामना है। अब हामी फ्रेस हुन्छौँ, एकचोटि नुहाउँछौँ, मजाले बस्छौँ। आजको लागि गुड नाइट है त।
अब भोलि भेटौँला।
अब भोलि भेटौँला, हामी भोलि हेटौँडा हुँदै काठमाडौँ जानेछौँ है। त्यसको लागि stay tune guys. Good night everyone, thank you so much.